चीन, नेपाल र भारतको बीचमा विकासको त्रिदेशीय साझेदारी हुन जरुरी। बीआरआईमा आधारित परियोजना अगाडि बढाउन नेपाल प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। देशको आर्थिक अवस्था कमजोर बन्दै गएकोमा नेपाली काङ्ग्रेसका नेता शाहको चिन्ता। आर्थिक सङ्कट समाधान नगरे त्यसको असर काङ्ग्रेसमाथि पनि पर्ने दावी। एमालेको उपत्यका विशेष प्रदेश कमिटिमा अध्यक्ष सहितका पदाधिकारी सर्वसम्मत चयन। अध्यक्ष पदमा चन्द्र रिजालले उम्मेदवारी परे पनि उहाँले फिर्ता लिएपछि निर्विरोध निर्वाचित। बुटवल उद्योग वाणिज्य सङ्घको महाधिवेशनमा संसदीय चुनावको झल्को। 70 वर्ष पुरानो इतिहास बोकेको सङ्घको 25औं महाधिवेशनको प्रक्रिया शुक्रबारदेखि सुरु। आजदेखि चाडपर्व लक्षित सस्तो पसल सञ्चालन। उपत्यकामा रहेका 8 बिक्री केन्द्र र 3 घुम्ती पसल समेत गरी जम्मा देशभरिमा 35 स्थानमा बिक्री स्थल राखिने। पर्यटकीय मौसम सुरु भएसँगै पोखरा लेक साइडको सडकमा भारतीय पर्यटकको चहल पहल बढ्दै। भारतीय पर्यटकको रोजाइमा पोखरा। दशैं लक्षित टिकट बुकिङ सोमबारदेखि। अनलाइन बुकिङको पनि व्यवस्था। लामो दूरीका सार्वजनिक यातायातमा अग्रिम टिकट बुकिङ खुल्ला। हेल्थ डेस्क पनि राखिने। दशैंमा नै चलचित्र प्रदर्शन गर्न निर्माता निर्देशकहरूबीच होडबाजी। दशैंको फुलपातीमा चलचित्र भस्मे डन प्रदर्शन हुँदै। अन्य समयको तुलनामा चाडपर्वको बेला चलचित्र धेरै चल्ने विश्वास। अफगानिस्तानमा भूकम्प परी मृत्यु हुनेको संख्या 1000 बढी। शनिबार गएको 6.3 म्याग्निच्युडको भूकम्पको केन्द्रबिन्दु प्रान्तीय राजधानी हेरातबाट 30 किलोमिटर उत्तर पश्चिम। र आइसिसी एकदिवसीय विश्वकप क्रिकेटमा आज भारत र अस्ट्रेलिया खेल्दै। खेल नेपाली समयअनुसार दिउँसो 2:15 बजे चेन्नईमा सुरु हुने।